हरूलाई म फुटलिन्डीको आमाको 10 औँला जोडेर के सेवा सेमुना सेवा र झोर्ली सोर्ली के के थुप्रो भन्नुपर्ने थुप्रै छ, तर पनि अहिले समय अलिक कम छ कि बाँकी थुप्रै कुरा गर्नुभएको कारणले गर्दाखेरि नमस्कारले सिद्ध्याउँदैछु। त्यो पिर चिन्ता नलिनु होला, पछि भेटेर यसो हात मिलाउँदै हल्लो गर्दै त्यो भनौँला होइन, सेवा सेमुना झोर्ली सोर्ली के के सेवाहरू होइन। अनि हौ तपाईँहरूले एकदम भेट हुन मन लाग्छ कि तपाईँहरूसँग एकदम भेटघाट हुन मन लाग्छ। अनि के पो भन्छ हौ त्यो तपाईँहरूसँग भेटेर होइन, अब यसो भेटेर चिया नास्ता के के चाउमिन स्याउमिन बटारिएको त्यो गड्याउँला जस्तो चाउमिनहरू डल्लो परेको मोमोहरू खानु मन लाग्छ, तर पनि भेट्न सकिँदैन। आज भेटघाट हुने भनेको एउटै एउटा माध्यम छ कि फेसबुक हो। यो फेसबुकबाट जहिले पनि भेट्नु मन लाग्छ। अनि भेट्नको लागि आज पनि आएकी छु। अनि आज चाहिँ यस्तो मौका छोपेर आएकी छु कि म पनि यसो घुम्दै थिएँ काठमाडौँ सहरमा, यसो विरक्त लागेर के गाडी धुलो धुवाँ यत्रो यत्रो घरहरूले जम्मै त्यहाँको तिनीहरूको चापले गर्दा म एकदमै थकित भएको बुढी मान्छे आज घुम्दै आएको त यता ललितपुर नकिबोट भन्ने ठाउँमा आएको त यता त हेर्नु नि झल्ल र मलाई चारैतिर एकदम राम्रो न राम्रो दोकान कि के भन्छ पसल हो, त्यो पसल रहेछ। त्यो पनि एकदमै के सांस्कृतिक हो, हाम्रो संस्कृतिसँग सम्बन्धित थुप्रैको चिजबिजहरू पाउने दोकानमा पो आएको रहेछु। अनि अब त्यो संस्कृतिको कुरा पनि गर्नु त मन लाग्छ तर जान्दिनँ। अनि यसै सिलसिलामा चाहिँ शान्तिराम दाजु हाम्रो सङ्गीतकार गायककारको के के थुप्रैले हो, अब मल्टी ट्यालेन्ट भन्ने अब थुप्रो जान्नेलाई त अब त्यस्तै खालको हाम्रो दाजुसँग भेट भयो। अनि त्यो यसमा चाहिँ अब ठुलो थोरै छलफल गरौँ भन्दै म फुटलेन्डेको आमा लाइभमा आइगएको त। लु दाजु तपाईँलाई चाहिँ सेवा छ म फुटलेन्डेको आमाको
सेवा सेवा बहिनी, अब सन्चै हुनुहुन्छ?
एकदम सास फेर्दैछु नि दाजु आज।
धेरै धेरै मैले हेरिरहेको थिएँ तपाईँलाई युट्युबदेखि धेरै च्यानलमा। अहिले तपाईँ असाध्यै फेमस हुनुहुन्छ। तपाईँको जुन क्यारेक्टर छ, तपाईँको जुन एकदम राम्रो एक्टिङ छ, अभिनय छ, त्यसले चाहिँ म एकदमै प्रभावित भएको छु। र खास गरेर तपाईँलाई कहिले भेटौँ भेटौँ लागिरहेको थियो। आज यस्तो राम्रो संयोग पनि जुर्यो कि एउटा हाम्रो सांस्कृतिक सङ्ग्रहालय जो चाहिँ ललितपुरको ताल्चीखेलमा रहेको छ, यसको सञ्चालक हुनुहुन्छ संस्कृतिविद कपिल र प्रसिद्ध गायिका जानुका राई। अनि यो चाहिँ सुम्निमा कलेक्सन, यसको नाम चाहिँ सुम्निमा कलेक्सन। यहाँ ठ्याक्कै भेट्ने संयोग मिल्यो। म तपाईँको फ्यान पनि थिएँ र खास गरेर तपाईँलाई कहिले भेटेर तपाईँले अघि भन्नुभयो नि मोमो चाउमिन खाने कुरा गर्नुभयो नि, तपाईँलाई टाढा कतै लगेर डाँडातिर बसेर गफसफ गर्दै मोमो चाउमिन खाजा खाँदै कुरा गर्ने मैले सोचिरहेको थिएँ। संयोगले आज भेट भयो, खुसी लाग्यो बहिनी।
लु मलाई पनि एकदम खुसी लाग्यो नि त नि हौ, अब यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ। अनि आज चाहिँ तपाईँसँग मौका छोपेर बसेकी छु कि म फुलेन्डेको आमा मुखको भारी छु, पटङ पटङ बोली जान्छु तर एउटा रङ्ग ढङ्ग छैन। यस्तो संस्कृति जगेर्ना भएको हाम्रो स्पेसली किराँतीहरूको एकदमै थुप्रो अमूल्य चिजहरू पाउने ठाउँमा पवित्र स्थलमा त आएको छौँ, तर पनि केही बुझ्दिनँ।
हो नि।
अनि के पो गरौँ भनेर बरु लाइभमा गएर यसो अब तपाईँले मलाई बुझाउनुहुन्छ। फुटलेन्डेको आमाको त दिमागभरि जम्मा यो कुराहरू त छिरिजान्छ। अनि त्योभन्दा अर्को कुरा तपाईँले जम्मा बोली गएको त लाइभमा गर्दा त संसारभरि पुग्यो हौ, देश विदेश त 7 समुद्र 8 समुद्र 9 समुद्र पारीको नेपालीहरूले पनि बुझ्दछन् जान्दछन् किराँती संस्कारको यहाँ हरेक चिजहरू पाउँछ भन्ने हिसाबले तपाईँसँग लाइभ गर्न अब मन लागेर दाजु अब लाइभमा जाँदैछौँ र अब म धेरै कुराहरू यहाँ सोध्छु, तपाईँले खोइ के पो भन्छ हौ, अप्ठ्यारो धारको नमानिकन सिकाइदिनु है।
होइन, अब म पनि खासै त्यस्तो विज्ञ त होइन, किनभनेदेखि हाम्रो किराँती जाति, किराँती संस्कृति तपाईँले जुन यो लगाइरहनु भएको छ नि, त्यो सिङ्गो एउटा राई किराँती देखिरहनु भएको छ, तपाईँ किराँती नै हुनुहुन्छ। र यति देखिसकेपछि हाम्रो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि थाहा पाइरहनु भएको छ कि वास्तवमा आफ्नो पहिचानको लागि, आफ्नो जातिको लागि मरि नमेट्ने मानिस को होला होइन, र आफ्नो संस्कार संस्कृति परम्परा त्यो नै हो हाम्रो आफ्नो पहिचान होइन। त्यसले गर्दाखेरि अब किराँतीहरूको बारेमा त कुरा गर्दा हामी 5000 वर्ष अगाडि हाम्रो इतिहास छ। 5070 वर्ष त हाम्रो, 78 वर्ष त हाम्रो अहिले यसले सम्मत नै पुगिसक्यो। यसले गर्दाखेरि पनि हामी असाध्यै प्राचीन पुरानो होइन, यो सृष्टिको सुन्दर बिहानीसँगै किराँतीहरूको उत्पत्ति, मानवहरूको उत्पत्ति भयो। त्यो मानवको उत्पत्तिसँगै किराँतीहरूको पनि उत्पत्ति भएको हो भन्ने इतिहासहरूले प्रमाणित गरिसकेको छ। अब त्यसो भएदेखि पुरानो प्राचीन इतिहासका देखि नै हाम्रो किराँतीहरूको के कस्ता चिजहरू थिए, गरगहना, संस्कृति, वेशभूषा, लुगा, रहनसहन, खानपान, हाम्रा जीवनयापनदेखिका सारा कुराहरू जुन मानवीय संवेदनाका कुराहरू, हाम्रा प्रेम, मानव समुदाय, हाम्रो एक आपस बीचको एउटा भातृत्व, यी सारा कुराहरू चाहिँ हाम्रा किराँतीहरूको के कस्ता थिए भन्ने कुरा हामी त्यसै पनि अनुमान चाहिँ लाउन सक्छौँ। तर यो धेरै प्रामाणिक कतिपय कुराहरू हाम्रा इतिहासहरू चाहिँ पछि आएका शासकहरूले मेटिदिएको कारणले गर्दाखेरि हाम्रा धेरै इतिहासहरू चाहिँ अब अहिले पनि खोजीको विषय नै छ। रिसर्च, अध्ययन, अनुसन्धान भइ नै रहेको छ, सम्बन्धित विज्ञहरूले खोजिरहनु भएको छ। तैपनि आज हामी जुन ठाउँमा छौँ, यो चाहिँ सुम्निमा कलेक्सन ताल्चीखेलमा अवस्थित यो ठाउँमा जे जति सामग्रीहरू यहाँनिर सङ्ग्रहित छन्, यो सङ्ग्रहले पनि बताउँछ कि यहाँ धेरै पुराना सामग्रीहरू यहाँ सङ्कलन गरेर राखिएको छ। खास गरेर कपिलजीले भोजपुर, खोटाङ, सोलु, उदयपुर, सङ्खुवासभा, ताप्लेजुङ देखि ओखलढुङ्गा सारा पहाडी, पूर्वी पहाडी जिल्लाबाट खोजेर आफ्नो किराँती पहिचान, आफ्ना इतिहास, हाम्रा परम्परा, संस्कार, संस्कृति के थिए भन्ने कुराहरूलाई प्रष्ट झल्किने गरेर एउटा दस्तावेजको रूपमा नै यी सामग्रीहरूलाई यहाँ राखिएको छ। यो एउटा सङ्ग्रहालय पनि हो र कसैले किन्न चाहेको खण्डमा यहाँबाट किनेर लानुहुन्छ, घरमा सजाउनुहुन्छ। अब फुलन्देको आमा यति राम्री हुनुहुन्छ, फुलन्देको आमाको पनि त्यहाँनिर यस्तोमा खुरुम्बी भिरेको छैन होला होइन? खुरुम्बी भिर्छ यस्तोमा हाम्रो चाहिँ एउटा रक्षे हुन्छ, रक्षे भन्छ होइन। गाउँघरमा हिँड्दाखेरि महिलाहरूले, खास गरेर किराँती महिलाहरूले खुरुम्बी भिरेर हिँड्दाखेरि उनीहरूको रक्षा, आत्मरक्षा पनि हुने, रक्षा पनि हुने। पहिले त अब अहिले पो मानव बस्तीहरू धेरै भए, मान्छेहरू धेरै भए, पहिले त मान्छेहरू कम थिए। त्यसो हुँदाखेरि विभिन्न जङ्गली जनावरहरूले आक्रमण गर्थे। त्यस्तो बेला पनि एउटा हतियार बोकेर हिँड्ने, एउटा खुरुम्बी भिर्ने चलन थियो। त्यो चाहिँ मैले देखिनँ, त्यो पनि तपाईँ भिर्नु होला, किनभने काठमाडौँ पनि एउटा जङ्गलै जस्तो हो। यहाँ पनि कुनै पनि बेला तपाईँ यति राम्री हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, कुनै पनि बेला तपाईँलाई चाहिँ आक्रमण हुनसक्छ होइन। यहाँ त धेरै खालका चाहिँ छौँ हामी मानिसहरू। त्यसले गर्दा आफ्नो रक्षाको निम्ति, खास गरेर किराँती संस्कार र संस्कृतिको रक्षाको निम्ति पनि तपाईँले एउटा खुरुम्बी पनि भिर्नुहोला। यति राम्रो नाकमा फुली लाउनु भएको छ, कानमा यत्रो चाहिँ यी सारा चाहिँ वेशभूषाले तपाईँ सुसज्जित हुनुहुन्छ, यति राम्री हुनुहुन्छ। र पक्कै पनि दर्शकवृन्द, फुलन्देको आमालाई तपाईँले हेरिसक्नु भएपछि फुलन्देको आमालाई म यसो घुमाउँछु, भिजिट गराउँछु।
लु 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 हेरौँ त, त्यो अब के जति काट्ने खुर्पा भन्दो रहेछ दाजु, जान्दिनँ के त नि।
हाम्रा यी सबै सामग्रीहरू यसो काट्ने, एउटा काट्ने खुर्पा हो।
अब यही त भर्खरै अब यस्तो
यो चाहिँ खुरुम्बी हो। यो खास गरेर खुर्पा भन्दा पनि हामी यसलाई खुर्पा पनि भन्छौँ, तर खुरुम्बी भनेको चाहिँ अब यो तपाईँले जस्तो सुम्निमा कलेक्सनको लोगो पनि वाला यो खुरुम्बी छ। यो चाहिँ तपाईँले यस्तोमा भिर्ने, अनि यो चाहिँ यसरी लाएर चाहिँ नि तपाईँले हिँड्नुभयो भनेदेखि एकदमै रक्ष्य हुन्छ। यो चाहिँ तपाईँलाई कुनै पनि बेला समस्याहरू पर्न गयो भनेदेखि यसरी चट्ट भिर्ने होइन, ठ्याक्कै तपाईँको चाहिँ नि यहाँनिर यसरी लाएर हिँड्दाखेरि कति राम्रो सुहायो कि सुहाएन?
लु सुहायो, राम्रो देखियो। अब गुन्डाहरूले एटेक गर्यो भने फुलेन्डेको आमाले गरगहना चोर्न भने यसो गरेर यसो काट्नु पनि हुन्छ, यसो गर्दै काट्नु पनि हुन्छ नि।
हो, यहाँ हो, यो चाहिँ
अब यस्तो पाउँदो रहेछ सुम्निमा कलेक्सनमा, मलाई के थाहा। ए
उपहार। र अब यो चाहिँ यो खुरुम्बी चाहिँ तपाईँलाई अब सुम्निमा कलेक्सनको तर्फबाट प्रसिद्ध गायिका जानुका राईले तपाईँले एउटा उपहार पनि प्रदान गर्दै हुनुहुन्छ। यो चाहिँ
अनि आज फुलेन्डेको आमाको हेर्नु है, म चाहिँ अब सुम्निमा कलेक्सनलाई चाहिँ के भन्छु भने आज यति राम्रो चिटिक्क लुगा लत्ता कपडाहरू जम्मै सुम्निमा कलेक्सनकै माथि लाउँदैछु।
जानुका
आज उपहार दिँदै हुनुहुन्छ। अब होइन, यो उपहार अब मेरो लागि एकदम अमूल्य छ। अब अझ खुर्पा पनि दिनुहुन्छ अरे।
तपाईँको सुरक्षाको लागि है, यहाँ गुन्डाहरूले तपाईँलाई चाहिँ अब चाहिँ नि खतरा हुन सक्छ।
यो चाहिँ तपाईँलाई हाम्रो सुम्निमा कलेक्सनको उपहार।
एकदम लु नानी, यो यस्तोहरू थुप्रो थुप्रो अझै जगेर्ना गर्नु। यस्तो त हामी पहिला दाउरा काट्दा बच्चामा देखेको, अहिले काठमाडौँ छिरेपछि त कहाँ पाउँछ के जस्तो अब नाम निशाना छैन आजकलको केटा केटीहरू त यो के हो भन्छ होला, पेन ड्राइभ भन्ला नि यसलाई होइन। यसो घुसार्ने भएपछि यसमा गीत पो बज्छ कि भन्छन् केटा केटीहरूले, तर त्यस्तो के होइन, यो हाम्रो पहिलाको संस्कार हो कि खुर्मी भन्छ, किराँतीको हाम्रो सम्पत्तिभित्र पर्छ यस्तो।
हो,
लु धेरै धेरै धन्यवाद है।
हजुर, तपाईँको झोलामा राख्नुहोस् न
हजुर हजुर। यो
यो चाहिँ के
आमा।
यी झोलामा
सयपत्री फुल जस्तो चाहिँ यो के हो?
यो चाहिँ एकदम यो सजाउनुको लागि, यो एकदम अट्र्याक्टिभ होस् भनेर,
आकर्षण,
अनि कति राम्रो।
आकर्षण होस् भनेर।
डेकोरेसन।
म त त्यो गाउँमा के बाबारी फुल के जस्तो हुन्छ नि,
तपाईँको झोलामा हाल्नु है आमा।
के के रहेछ तपाईँको झोलाभित्र त? ओहो, सबै किराँती जातिहरूको यसो चाहिँ उहरू रहेछ, सबै धजुरी पेचुरीहरू बोक्नु भएको रहेछ।
जाने बुझे अलिअलि जाने बुझेकोहरू चाहिँ बोक्दै थिएँ कि नजानेको चाहिँ सुम्निमा कलेक्सनमा सबै पाउँछ अरे हौ।
तपाईँ त कति राम्री।
अनि त्यो हाम्रो किराँतीहरूको चाहिँ
हो, यी सबै पाइन्छ। अब हेर्नुहोस् यार, यो पैसा जस्तो देख्नुहुन्छ नि होइन, यो चक्लेट मिठाई किन्ने होइन, यो चाहिँ ठ्याक्क किराँतीहरूको आफ्नो प्राचीन संस्कार अनुसार हाम्रो चाहिँ यो चाहिँ यसलाई चाहिँ नि रेजीको हारी भन्छ होइन। यो चाहिँ महिलाहरूले यसरी चट्ट लाउने होइन, जस्तो लाउँदाखेरि कति राम्रो देखिन्छ। अब एउटा म यो अहिले उपहार चाहिँ पछि दिउँला होइन, होइन छ नि होइन।
मेरो छ, मेरो छ।
ओहो हो, यो जस्तो यो चाहिँ पैसा पैसै पैसा, यो चाहिँ 1 रुपियाँको ढ्याक हो यो होइन, डबल भन्छ यसलाई। अब यसको रेजीको हार यो चाहिँ लाउँदाखेरि किराँतीहरूको एउटा सबैभन्दा एउटा सम्पन्नताको प्रतीक पनि हो। किराँतीहरू भनेको एउटा ऐतिहासिक इतिहासदेखि नै किराँत जातिहरू सम्पन्न पनि हुन् होइन। पैसाकै माला लाएर हिँड्ने भनेपछि त होइन, मानिसलाई पैसाको कति अभाव हुन्छ, समस्या भइरहेको हुन्छ, पैसाको मालै लाएर हिँड्ने।
लु आफ्नो संस्कार भनेको यसरी बचाइराख्नुपर्छ। के थाहा नि त दाजु, हाम्रो गाउँमा पहिला पाउँथ्यो नि त, तर फुलेन्डेले जम्मा खोपी के के जाति भन्छ, पैसाको यसो दुलो बनेर फुट फुट हान्नेमा जम्मा हानी पठायो, थुप्रो पैसा थियो नि त।
हो हो हो
यस्तो बुद्धि नभएपछि धन्नै हाम्रो जानुका नाना र उते के अरे गोपाल कपिल दाजुले चाहिँ धन्न सम्हालेर राख्नुभएको रहेछ फुटलेन्डेको आमाको भित्री बत्ती बल्यो कि नत्र हाम्रो थुप्रो थियो।
कपिल दाई, कपिल दाजुले यहाँ अब यस्तो धेरै छ। अब जस्तो यी किराँतीहरूले, किराँती जातिहरूले सुरुमा होइन सिकारी युगमा यी माछाहरू मार्ने यो सामग्री छ यहाँ, थाहा छ है।
फुलेन्डेकोले जम्मा खोपी के पठायो छि। ल हो त, यो चाहिँ मलाई पनि थाहा छैन। फुटलेन्डेको बाउ माछा मार्नु गएको थियो, अनि माछा मार्नु सकेन चाहिँ जम्मा भ्यागुताको बच्चाहरू पो यहाँ पक्रेर ल्याएको थियो, यो खोलामा बोक्ने होइन।
हो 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 नि, खोलामा यसो माछा। अब यहाँनिर यो धेरै सामग्रीहरू छ, तपाईँलाई अहिले मैले भन्दै गएँ भनेदेखि यो
लु अहिले चाहिँ मौरीको के हो, अहिले मौरीहरू छन् भने त चिल्छ होला है, त्यो
होइन मौरी त छ, तर अब यो चाहिँ नचिल्ने खालको मौरी, यो पुरा पहिलेको यो यहाँ चिल्दैन।
नचिल्ने खालको। अहिले फेरि फुटलेन्डेको आमाले फुलाइदियो भने त फेरि खतरा हुन्छ।
हो हो। अब यो चाहिँ सर्पको, यो सर्पको यो हड्डी हो, यो सर्पको हड्डी हो यो ठुङ्गै।
ठुङ्दैन, ए हड्डी मात्रै रहेछ, ठुङ्दैन भन्दो रहेछ, आँखा पनि देख्दिनँ खोइ।
अब यहाँनिर चिन्डोहरू छ, यो चाहिँ नि भन्छ यसलाई हाम्रो सबै किराँतको योसँग धेरै यसलाई चाहिँ ठुलो ठुल्ठुलो किताबै बन्छ यो लेखेर राख्ने हो भनेदेखि।
अनि लु औ
अहिले
तर उता
अनि
हामी बोलेर छोटो छोटो बोलेर छोटो केही कुराहरू मात्रै हामी सठिक रूपमा देखाउँछौँ।
मौलीतिर जाउँदै अनि हुन्छ।
यो चिन्तो बेगर त पहिला हाम्रोमा त होइन, फुलेन्डेको बाउ मलाई माग्नु आउँदा पनि यही बोकेर आएको न त, हाम्रो आमा बाउले त नदिने थियो, पेप्सी बोतल कि के लिएर आएको रहेछ, यस्तोमा छोरी पाउँदैन भन्नाले चिन्तो सोचेर ल्याउनु लगायो।
अब हो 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 अब हो हो हो। अनि
अब हाम्रो संस्कारमा कति दम छ।
अब यो सबै हाम्रो किराँती महिला चेलीहरूले चाहिँ नि सजाउने, आफूलाई एउटा सुन्दर देखाउने यो हाम्रै संस्कार संस्कृति। खास गरेर किराँती चेलीहरू तयामा र खियामाले जब तान बुन्ने संस्कृतिको विकास गर्यो, लुगा लगाउने होइन एउटा सभ्यताको जुन संस्कृतिको विकास गरे, त्यसपछि यी सारा कुराहरू उपजहरू हुन्, त्यहीँबाटै निस्के यी कुराहरू। पछि हामी राम्रो भएर सुन्दर भएर पनि हिँड्नुपर्छ, हाम्रो यो संस्कृति पनि यो संस्कार पनि बचाउनुपर्छ भन्ने हिसाबले यो सबै कुराहरू आएका छन्। अब यहाँ धेरै छ, बिनायो छ। अब यहाँ तपाईँको गाउँघरमा पहिले बाँसको होइन मालिङ्गोको चाहिँ नि बिनायो बनाएर बजाउने त्यो किसिमको एउटा संस्कार पनि हाम्रो किराँती जातिहरूकै यो बाजा, मौलिक बाजा अन्तर्गत नै पर्छ होइन। यो चाहिँ अब यसरी राखेर ठ्याक्कै यसरी बजाउने हो, यहाँनिर समातेर यसरी बजाउने। अलिकति अहिले यो गजाङ गुजुङले गर्दाखेरि आएन है।
मलाई के थाहा नि त, अब यो बाँस, अब गाउँमा त बाँस बन्थ्यो, फुलेन्डेको बाउसँग यसो घोचाघोच गर्छौँ, यसैले जिस्किन्छौँ, अब यहाँ यस्तो टुक्राले पनि यति राम्रो चिज बन्दो रहेछ, मलाई के थाहा।
हो हो नि, फुलन्देको।
ए जम्मै जम्मै सुम्निमा कलेक्सनले नै जानेको रहेछ हौ।
अब यो चरी बाजा, यो चाहिँ के अरे बाँसकै हो यो होइन, यो पनि बजाउने हो यो चाहिँ।
लु ढुङ्ग्रो जस्तो पो रहेछ, धुनेरो जस्तो, लु आवाज पनि निस्किँदो रहेछ।
यसरी यो आवाज यसरी बजाउने, तर यहाँ चाहिँ विरहको डाँडामा बसेर विरहको धुन बजाउने हो। अब यो अहिले विरहको धुन नबजाउँ, अब हामी एकदम रमाइलो रोमान्टिक मुडमा छौँ।
अनि हो नि, यसको नाम के रे दाजु?
यसको नाम चाहिँ चरी बाजा भन्छ। अब यस्तै यस्तै यसो गर्दाखेरि चाहिँ आवाजहरू तल माथि सानो ठुलो हुँदै आउँछ होइन।
अनि के भर्याङ जस्तो स्टेप स्टेप हुँदो रहेछ नि त।
अब तपाईँलाई म यता घुमाउँदै लान्छु, अब यता लुगा फाटा छ, यसो घुमाउँ ल, यहाँनिर यताबाट आउँ।
ए लु
अब यो त तपाईँले चिन्डो देखिहाल्नुभयो, हाम्रो यो चाहिँ विशाल, हामी यो माथि हेर्नुहोस् चिन्डो यो। अब यो यहाँको सबैभन्दा ठुलो विशेषता भनेकै सुम्निमा कलेक्सनको सबभन्दा ठुलो विशेषता भनेकै यो बिग चिन्डो, वर्ल्डकै संसारकै सबैभन्दा ठुलो चिन्डोमा पर्छ यो चाहिँ। त्यसले गर्दाखेरि यो ऐतिहासिक छ, हिस्टोरिक छ, यो आफैमा चाहिँ एउटा ऐतिहासिक र सङ्ग्रहणीय छ यो चाहिँ होइन। अब यसपछि ज्यू
अनि दाजु, अनि यत्रो चिन्दो रहेछ, अनि यो केटी माग्नु जानु पर्यो भने छोराको लागि बुहारी माग्नु, यो त बोक्नु सकिँदैन यसो।
यो सबै उठाएर लाने नि यहाँ छ नि, ट्याक्कै यत्रो यत्रो यो बोकेर यो चाहिँ सम्मान गरेर यो चाहिँ प्रतीक हो यो चाहिँ।
ए ए ए यो चाहिँ यसलाई चाहिँ हामीले सम्मान गरेर राखेको हो। ए ए लु म के बुझ्नु त, नत्र यत्रोमा रक्सी भाग्नु पर्नुको लागि त कति चाहिन्छ नि त।
तपाईँ अब यस्तो बुझ्ने बेला चाहिँ अरूको कोसँग लभ गरेर हिँड्नुहुन्छ।
त्यस्तो
तपाईँ कता त्यो फुलन्देको बाउ हङकङ गएको बेला यहाँ अस्ति कहाँ मैले जङ्गलमा कहाँ कोसँग यसो गफ गरिरहेको देखाएको थिएँ मैले, त्यस्तो नगर्नु है बहिनी। अब यो चाहिँ के हुन्छ हामी जे भए पनि किराँती
अहिले पोल नखोल्नु न, होस् होस् अहिले बुझाउनु।
चेलीहरू एकदमै सभ्य हुन्छन्, सुसंस्कृत हुन्छन् भन्ने बनाउनु पर्छ। अस्ति कोसँग मोमो चाउमिन
त्यही भएर त नि मैले यो दिरिसमा आएको छु, नत्र 1 पिस 8 पिस लाएर आइजान्थेँ नि त, संस्कारी त कम्ती छु।
कोसँग अस्ति मोमो चाउमिन खाँदै हुनुहुन्थ्यो, मैले हेरेँ, त्यहाँ पनि देखेँ, अब मलाई बोलाउनु लाज लाग्यो।
ए पल्लोपट्टिको हलदार हौ त्यो, छोड्यौँ कुरा त्यस्तो।
ठिकै छ, तर कहिलेकाहीँ त ठिकै छ, म लडाइँ पठाउँछु कि कता हो नि, यहाँनिर राख्दैछु है बहिनी। यो चाहिँ अब यसपछि अब यहाँ चाहिँ पुराना हाम्रा प्राचीन असाध्यै पुरानो सामग्रीहरू छन् यहाँनिर।
के के हो के के
यो मही पार्ने यहाँ मदानीहरू छ यहाँनिर। यो अब यहाँ सानो चिन्डो यो पुरै अब यो असाध्यै यो प्राचीन यहाँ एकदमै पुराना हाम्रा सामग्रीहरू छन् यहाँनिर। हेर्नुहोस्, यी हामीले चाहिँ यतिसम्म कि हाम्रो इतिहासदेखि नै हाम्रो यो कट्टी तरबार भन्छ यसलाई, यो चाहिँ हाम्रो पहिले युद्ध गर्नका लागि पनि यसको चाहिँ प्रयोग हुन्थ्यो होइन।
लु कपिल दाजु अनि जानुका दिदी यो चाहिँ सम्हालेर राख्नु है, फेरि केटा अचेलको केटाहरूले भेट्यो भने त यो त क्रिकेट खेल्ने रहेछ भनेर लगिजान्छन्। लुकाएर राख्नु, सम्हालेर राख्नु। अर्को 8 पुस्ता 9 पुस्तासम्म यो राख्नुपर्छ, जगेर्ना गर्नुपर्छ किराँतीहरू।
हो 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 नि, हो नि, हो नि, हो
फेरि अचेलको केटाकेटाले फुलेन्डीले भेट्यो भने त यो त लु क्रिकेट खेल्ने रहेछ भनेर लगेर जान्छ यो। ए
हो हो। अब यो चाहिँ यस्तो छ, पहिले यो दुध दुहुने यो चाहिँ होइन, यो चाहिँ हो यसो यो डाडु बनाउँथ्यो पहिले यसलाई।
आमामामामा आज त के के सिक्न पाइयो हौ।
यो चाहिँ डाडु बनाएर दुध तताउँदाखेरि यसले यसरी भाँडाबाट यसरी खन्याउने, यस्तो गर्ने। यो चाहिँ हाम्रो पुरानो, अब त्यो बेला त अहिले जस्तो भाँडाकुँडा बनेको थिएन नि त। पहिले प्राचीन समयमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ नि काठकै यसरी बनाउँथे सबै कुराहरू, यी सबै काठकै सब हो।
सजिलो पनि रहेछ फुलेन्डे दुध तताउँदा तताउँदै फुलेन्डेको बाउले निउ खोज्यो भने त यसले हान्नु पनि हुन्छ नि।
यसले डाडुले ठटाइदिने हो। अब
यो पनि संस्कार, यो जगेर्ना गर्नै पर्छ यो पनि।
होइन, हाम्रो पहिले त्यस्तो खालको त्यो पनि हाम्रो संस्कृति नै हो। अब यसो चाहिँ नि बाजाबाज गर्ने कुरा नमिल्दाखेरि
थुप्रो रहेछ, राम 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 राम, मैले पो नबुझेको रहेछु फुलेन्डेको आमा।
हो नि।
त्यत्तिकै किराँती हुनुमा गर्व त गर्छु, तर आदि केही थाहा रहेन चाहिँ धन्न सुम्नीमा कलेक्सनमा
अनि यी रमाइलो, हामी किराँती जातिहरू असाध्यै रमाइलो पनि गर्ने होइन जाति हो। मनोरञ्जन भनेपछि हामी असाध्यै हुरुक्कै हुने जाति हो। मादल बजाएर हामी चाहिँ नि मेलापात गर्ने, त्यस्तै ढोल बजाएर हाम्रो साकेलाको संस्कृति, हामी ढोल बजाउँदै नाच्ने।
यसो यसो गर्ने पनि रहेछ नि।
आहा कस्तो राम्रो देखियो है। अब हामी चाहिँ नि अब यही हो। अब यी लुगाहरू, लुगाफाटाहरू सबै हाम्रो किराँती संस्कृतिका विभिन्न लुगाहरू तपाईँले हेरिहाल्नुभयो होइन।
दाजु।
जम्मै यो किराँतीहरूले लाग्ने। आमा
अब यहाँ चाहिँ हाम्रो किराँती समुदायका असाध्यै राम्रा चर्चित कलाकारहरू हुनुहुन्छ यहाँनिर। यहाँ ममता राई हुनुहुन्छ, गायिका, एकदमै राम्री गायिका हुनुहुन्छ, सबैलाई सेवा भनिदिनुहोस्, राम्रो गायिका हुनुहुन्छ है उहाँ पनि।
हे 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 भन्ने गायिका भनेको हे हे गीत गाउनुहुन्छ नि सबै।
चिन्नुभयो? त्यो हे मात्रै होइन, उहाँले सबै खालको गाउनुहुन्छ, एकदमै राम्रो राम्रो गायक गीत गाउनुहुन्छ। अब उहाँ सत्यकला राई हुनुहुन्छ।
सेवा नमस्कार।
गीतमा चाहिँ कतिजनाले सुन्नुभएको होला, आज त फुलेन्डेको आमाको फेसबुकबाट मान्छे पनि हेर्नु, राम्रो मान्छेको स्वर पनि राम्रो निस्किन्छ रहेछ।
तिमीलाई हङकङ पुर्याए आइडी कार्डले मलाई घाइते बनायो तिम्रो आइडीले भने। तपाईँको बुढा त उहाँ हङकङमा हुनुहुन्छ नि होइन, फुलन्देको बाबु? आइडी कार्डले पहिले
त्यो आइडी कार्ड चाहिँ उहाँले नै बनाइदिनु भएको होला, मेरो लागि पनि बनाइदिनु है, पछि हङकङ जान्छु म पनि।
हो उहाँले गाउनु भएको।
हस् हस्, मेरो कामै हो त्यही।
अनि उहाँ चाहिँ प्रसिद्ध गायिका हाम्रो पार्वती राई हुनुहुन्छ, एकदमै राम्रो गायिका।
सेवा फुलन्देको आमालाई सेवा, अरू सबैजनालाई,
लु सेवा
खोटाङ हलेसी भन्ने गीत उहाँको एकदमै
सबै फेसबुक।
छुट्नु मन लाग्दैन तिमीलाई भेटेपछि भन्छु नि।
छुट्नै मन लाग्दैन तिमीलाई भेटेपछि भन्ने गाउने उहाँनिर।
हजुर
अब उहाँ बेनुका राई, उहाँ प्रसिद्ध गायिका बेनुका राई।
धन्यवाद।
अब उहाँको श्रीमान चाहिँ अब दयाहाङ राई हुनुहुन्छ, नेपालको अहिलेको प्रसिद्ध एक्टर होइन, नायक हिरो।
छ नि हौ, त नेपाली फिल्म क्षेत्र ढलिसकेको थियो, उहाँ दयाङ दाजुले त उठाएर त नि जुरुक्क माथि सगरमाथाभन्दा अग्लो पुऱ्याइसक्नुभयो।
हो हो हो, त्यसले गर्दाखेरि हो उहाँ
उहाँको वाइफ इङ्ग्लिस पनि बोल्छु नि त वाइफ।
एकदमै एकदमै राम्रो गायिका हुनुहुन्छ। त्यस्तै अब हामी यहाँनिर एकदमै धेरै ठुलो समूह हामी यहाँ छौँ आज, रमाइलो पनि भइरहेको। तपाईँलाई रमाइलो भएको छ कि छैन?
अनि किन नहुनु नि रमाइलो, यति राम्रो ठाउँमा को चाहिँ नरमाइलो हुन्छ होला?
को नि है, अब तपाईँलाई अप्ठ्यारो गाह्रो भइरहेछ कि?
होइन छैन, एकदम अप्ठ्यारो गाह्रो केही भएको छैन।
गरगहनाहरू यस्तै छन् होइन, तपाईँलाई म पछि यो फेसबुक सकेपछि सबै तपाईँलाई म किनेर दिन्छु होइन, पछि फुलन्देको बाबुले खानु।
फुलेन्डेको आमालाई चाहिने त छँदैछ, फुलेन्डेको बाबालाई चाहिने खुकुरीहरू पनि यही सुम्निमा कलेक्सनमा पाइने रहेछ है।
अब फुलन्देको आमाको पनि टन्नै रहेछ नि त होइन?
मेरो छ, अस्ति नै यता आउनु पर्ने थिएछ, म फुलेन्डेको आमा उता खोज्छु यता खोज्छु, बल्ल बल्ल अलिअलि जुक्तो पारेको, तर भइभरको एकै ठाउँमा पाउँदो रहेछ सुम्निमा कलेक्सनमा, होइन?
हो, अब चाहिँ
अस्ति थाहा पाएको भए त जम्मै यहाँ बत्ता झारा जुत्तै गहनाहरू लिन्थे। अब हेर्नु त यता लु
ल हेर्नुहोस्, अब यो चाहिँ फुलन्देको बाउलाई भन्नु है, फुलन्देको बाउ यहाँ सबै पाइँदो रहेछ, पैसा पठाइदेऊ भन्नु है।
म लिएर आउँछु फुटलेन्डेको बा, म आफै आउँदिनँ कि फुटलेन्डेको बाउलाई पनि ल्याउँछु, त्यो खुकुरीहरू पनि किनिदिन्छु।
यहाँ सबै है, सबै किन्नु गर्नु होइन। अब मसँग पैसा छ तर तपाईँले किनिदिनु मिल्दैन, फुलन्देको बाउले थाहा भयो भने फेरि अब पछि अप्ठ्यारो पर्ला होइन।
शङ्का हुन्छ नि त।
त्यसले गर्दा के किनिदिउँ त?
पर्दैन त्यो किनिदिएर फेरि अहिले भरे रातभरि फोन गर्नु ल पर्दैन। त्यो फुलेन्डेको आमालाई किनिदिएको छु, अब त्यसो फोन गर्नु पर्यो के कसो छ भनेर फोन गर्नुलाई परेको छैन।
नत्र एक दुईवटा किनिदिन्छु। अब
लु दाजु, अब यहाँ अब भएको कुराहरू सबै अब चिनाइदिनु।
किन्दैपछि फोन त अब एक दुईवटा कल त गर्नु परिहाल्यो नि। अब सुहायो सुहाएन, राम्रो भयो कि भएन होइन,
त्यसपछि भिडियो कल गरौँ पनि भन्नु हुने होला।
त्यो त अब भिडियो कलमा हेर्नु पऱ्यो नि त। अनि लु लाएको त हेर्नु पऱ्यो नि, लु लाएर देखाउनु त, लाएर देखाउनु त भन्छु म।
कति चलाक हुनुहुँदो रहेछ।
अनि लु अब भिडियोमा हेरौँ त भाइहरू, म भनिहाल्छु नि त्यो त।
अनि त्यसपछि भेटौँ अनि सेल्फी लिउँ भन्नुहुन्छ होला, अनि फेरि माया प्रेमको कुरा सुरु भइजान्छ। म पछि फुलेन्डेको बाबा आएपछि लिएर आउँछु।
अब फुलन्देको बाउको पनि खासै भरै चाहिँ मलाई लागेको छैन होइन। फुलन्देको बाउको पनि उता अर्कै छ भन्ने मैले सुनेको छु, तर केही छैन, फुलन्देको बाउले माया चाहिँ गर्छ तपाईँलाई।
त्यस्तो हाम्रो किराँतीहरू गर्दैन नि, त्यस्तो किराँतीहरू गर्दैन।
टोपी, अब फुलन्देको बाउलाई यो टोपीहरू पनि पठाइदिनु यहाँनिर। अब अरू लोकल टोपीहरू यहाँनिर एकदमै हाम्रो खाडीको टोपीहरू होइन, सबै
दाजु अब हामीले भनेर भनिसकेर होइन छ, यो जति पनि भिडियो हेर्नुभयो नि त्यतिजना भिडियो हेर्ने मान्छेहरू चाहिँ जम्मै लु असम पनि हामीले झुट बोलेको होइन, थुप्रो पाउँछ यहाँ।
यहाँ एकदम सबै कुरा जस्तो हरेक जातिको हो।
औ थुप्रो पाउँछ सुम्निमा कलेक्सन ललितपुरमा।
अहिले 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 संसारभरि यहाँबाट मानिसहरूले यहाँबाट सामग्रीहरू लानुहुन्छ। जापानमा, कोरियामा, हङकङमा, लन्डनमा, साउदी अरब, दुबई, संसारभरि र नेपालको पनि विभिन्न झापादेखि सोलु यता सबै ठाउँमा यहीँबाटै सामानहरू लानुहुन्छ।
ठुले।
र यदि जसले लानु भएको छैन, छुटाउनु भएको छ भनेदेखि यहाँबाट लान सक्नुहुन्छ, किनभने सहजै सबै कुराहरू एकै ठाउँमा पाउनुहुन्छ क्या।
अघिदेखि होइन रुगा लागिरहेछ बोल्नलाई।
त नि त्यो हाम्रो लागि होइन, तपाईँको लागि होइन, हामी सबैको लागि नै हो बनाउनु भएको। फुलेन्डेको आमा त कति यस्तो ड्रेसहरू यस्तो गरगहनाहरू के के सामानहरू जुक्टो पार्नलाई काठमाडौँ तुइ घुमेको लास्टमा नकिपुट ललितपुरमा सबै रहेछ। धन्न आज यहाँ आइपुग्यो। फुलेन्डेको आमाको भागमा सिरी लेखेको रहेछ धन्न। त्यो सिरी लेख्दा लेख्दा धन्न मसी सिद्धिएन छ र सिरी लेखेर यहाँ आइपुगेँ।
होइन,
अनि होइन हाम्रो यो कपिल दाजु र जानुका नानाले अब हामी चाहिँ हाम्रोलाई अनि राम्रोलाई पनि सम्मान गर्ने भएको भने तपाईँहरू के हेर्दै हुनुहुन्छ? कोही अब अन्धै जातको हो र त्यही भएर हामी किराँतीलाई मात्र होइन कि अरू रातो भले केमा
सबै सबै छ
बहिनी कला बहिनी तल्लोपट्टि मात्र बसाउनु।
रोजी गर्न कुन फेरि नाचौँ राम हतेली मैले अब अरू कुन कुन जातले पनि यस्तोहरू एकदम सदुपयोग गर्नुहुन्छ नि।
लाउनुहुन्छ अहिले हो।
ढुङ्ग्री बुलाकीहरू अरू जातले पनि त युज गर्नुहुन्छ। हामी हाम्रोलाई पनि राम्रोलाई पनि सबैले उचाल्ने मान्छे, त्यही माथि हामी त उचाल्ने मान्छे। म फुलेन्डेको आमाले त मुखले मात्र उचाले कि तपाईँ हाम्रो जानुका नाना र कपिल दाजुले त जम्मा व्यवहारले नै उचाल्नु भएको छ कि साह्रै खुसी लाग्छ हौ
एउटा बाजा राम्रो नि त केही।
अब यस्तो छ नि त
नमस्ते।
अब यो चाहिँ किराँती जातिको संस्कृति संस्कार मात्रै नभएर अब यो चाहिँ राष्ट्रिय नै भइसक्यो। अरू जाति अरू भाषीहरूले पनि अब यो गरगहना लाउँदाखेरि आफूलाई गौरव ठान्ने, अरू जाति अरू भाषीहरूले पनि हाम्रो यो सामग्रीहरू राख्ने, लगेर किन्ने, सजाउने, अब यस्तो गर्न थालिसक्नु भएको छ।
एकदम।
किनभनेदेखि अब यो चाहिँ किराँती जातिको मात्रै नभएर अब संसारभरिको सबै जातिको भयो क्या।
हौ हामी किराँती त त्यस्तै हो नि, राम्रोलाई पनि सम्मान गर्छौँ, हाम्रोलाई पनि हो।
हो हो हो,
त्यता नेवारको ड्रेसहरू जुन दिएको छ, शेर्पाको ड्रेसहरू जम्मैको यहाँ पाउँछ कि आएर अवलोकन चाहिँ गर्नु न।
छ नेवारी जातिको हो।
फुलेन्डेको आमा र शान्तिराम राईले गफ मात्रै जोडे भन्नुहुन्छ कि, तर नकिपुट
ताल्ची खेल, ताल्ची खेल, ताल्ची खेल हो, नकिपुर ताल्ची खेल हो।
अब दार्जिलिङ खेलमा आएर त्यो अध्ययन गर्नु कि अनि थाहा हुन्छ।
तपाईँ बाहिर बाहिर हिँडिनुहुन्छ, यहाँ आउनु अनि ठाउँको नाम कसरी थाहा हुन्छ त? अनि खालि अर्कै अर्कै को कोसँग हिँडेको देख्छु म। अनि अब चाहिँ यहाँ आउनु क्या, यसो बरु डेटिङ सेटिङ गर्दा पनि बरु यहीँ बस्ने, यसो के अरे यसो चाहिँ यहाँ बस्ने, गफसफ गर्ने,
आलु अब चाहिँ आउँछु। त्यति बस्ने ठाउँ पनि कम्ती राम्रो ठाउँ छ नि, यो लुडो गोटी खेल्ने होइन र के बस्ने हो?
यहाँ बस्ने गोटी खेल्दा म यही यसो बुढाउँदा पनि भयो, लडाउँदा पनि
अनि केटाकेटीहरूले लुडो के के भन्छ, यत्रो खेल्नु पऱ्यो भने त कसरी खेल्नु यो एका दुक्की के दुक्की लु यता।
उतापट्टि चाहिँ नदेखाउनु। अब यहाँनिर, अब हेर्नुहोस्, अब यहाँनिर अब मकै अब यो चरा चुरुङ्गीहरू हाम्रो यो प्रकृतिका, यो प्रकृतिसँग पनि हाम्रो सम्बन्धित छ। हाम्रो किराँती जातिहरू भनेको चाहिँ हामी प्रकृति पूजक र पितृ पूजक, हाम्रो पुर्खाहरूलाई हामी सम्मान गर्छौँ, प्रकृतिलाई सम्मान गर्छौँ। यी सबै प्रकृतिका पितृ यी सारा कुराहरू पुज्ने, सम्मान गर्ने यी सारा सामग्रीहरू रहेको ताल्ची खेल स्थित सुम्निमा कलेक्सन। भन्नुहोस् त एकचोटि, सुम्निमा कलेक्सन।
सुम्निमा कलेक्सन ताल्ची खेल ललितपुर,
अनि के त?
त्यहाँ आउनु नि
हो,
के बोल्नु।
सुम्निमा कलेक्सन ताल्ची खेलमा हामी भेटौँ। यदि कहिले काहीँ तपाईँहरू फुलन्देको आमालाई शान्तिराम राईलाई भेट्न चाहनुहुन्छ भनेदेखि यहाँनिर आउनुहोस्, हाम्रो यहाँ सजिलैसँग भेट हुन्छ। र यति भन्दै के आज हामी कि बेलुकैसम्म बोलिराख्नु?
म एकछिन अलिकति तारिफ गर्ने बाँकी छ, म एकछिन बोल्छु है।
ए लो त, लो लो लो
क्यामेरा यता देखाउनु है।
क्यामेरा।
म त साह्रै खुसी छु है फुलेन्देको आमा यहाँ आएर तपाईँहरू पनि आउनु। अब म त एकदम गीत मात्रै सुन्थेँ, अब अहिले दयाहाङ दाजुको कि कुनको हौ चेप्टे चेप्टे पेरेङ्गो पेरेङ्गोमा लसुन भन्ने गीत मात्रै गाएर हुन्छ। पेरेङ्गो कस्तो हुन्छ ऊ माथि देखाउनु त दाजु। हौ त्यो यो चेप्टे चेप्टे पेरेङ्गो पेरेङ्गोमा लसुन भनेको।
पेरेङ्गो हो।
अनि अर्को रोजी घरमा कमजोरी नाटुङ रातो घलेकीमा भन्ने गीतहरू मात्रै गाएर हुन्छ, घलेकी यता पाउँछ सबै जम्मै। अब धरिया थापिदेऊ दाजु कि बहिनी भन्छ हौ, त्यस्तो धरियाहरू यता छ। त्यो जम्मै बुझ्नुपर्छ, फुलेन्देको आमाले बुझ्ने कोसिस गर्छ।
यो बोकेर कति राम्रो छ, कति राम्रो छ।
यो के हो दाजु?
ल अनि
औ यो हाम्रो जितेन दाजुले थुन्चेको भारी बिसाउँदै भन्ने गीत गाएको छ नि त, त्यो गीत मात्रै गाएर हुन्छ। ए असम राईले त्यो गल्ती गरे उद्वास गर्छु है, गल्ती गरेँ नि त।
शम्भुराई दाईको कति राम्रो। होइन ठिक छ, ठिक छ, होइन होइन ठिक छ, ठिक छ, ठिक छ, गल्ती भएको छ।
त्यो थुन्चेको भारी बिसाउँदै भन्ने गीत मात्रै सुनेर हुन्छ। थुन्चे भनेको के हो, केटा केटी हो थाहा छैन भने यता हेर्नु कि। अब थुन्चेको भारी बिसाउँदै यस्तो यो गीतहरू बनेको। हामी गीत मात्रै गाउँछौँ तर आधा कल्चरमा केही पनि नजानेर, तर यहाँ आएर सबै बुझ्नको लागि यहाँ छ। अरू पनि है
तपाईँ गाउँमा पहिले यता छ, यो पिनायो हो।
दाजु बिनायो कुन हो?
अब पहिले तपाईँ भाका भर्दाखेरि यो ढाकीमा
रिटिङ रिटिङ नबजाउ बिनायो भनेर हे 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 केटाकेटीहरू उफ्रिन्छ कि, तर बिनायो भन्ने के भन्ने के थाहा छ र? यहाँ फुलेन्देको आमाले देखाउँदैछ यो बिनायो। त्यो गाउँमा यसो सिङ्का के के युज गरेर फ्याँकिदिने चलन थियो कि गाउँमा त, तर यहाँ त हेर्नु कति राम्रो, यहाँ राम्रो चिज बनाएको छ। रिटिङ रिटिङ नबजाउ बिनायो, यसरी यसरी हो हाम्रो संस्कार राम्रो।
स्टिकरहरू सबै हाम्रो के एदम्बर राजाको स्टिकरहरू छ यहीँ, किराँतीहरूको सबै स्टिकरहरू पनि छ यहीँ।
केटाकेटीहरू फेसन गर्छ भने त्यो इङ्ग्लिस गीत गाउने जस्टिन भाइबर कि जस्टिन बिहाबियरको त्यो स्टिकर लाउँछ, तर त्यो नलाउनु। ए हाम्रो ए किराँती सेवा यस्तो लाउनु।
हाम्रो
ए आजकलको केटाकेटीहरू कोट लाउँछ कि, अनि त्यो इङ्ग्लिस गाउने साकिरा वा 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 गीत गाउनेको त्यो फोटो चाहिँ यस्तोमा झुन्डाउँछ, तर साह्रै मलाई चित्त दुख्छ, आफ्नो पो लाउनुपर्छ।
कति राम्रो देख्छ।
यो साकिरा भन्दा नराम्री छ त किराँती चेली हो।
हो हो, एकदमै हो,
यसरी आफ्नो सम्मान गर्नुपर्छ। तर यो यदि म बुढी मान्छे के धेर फुर्ती लाउनु होइन, स्पेसली धन्यवाद त यता जानुका नाना र कपिल दाजुले नै जान्छ।
हो एकदम। उहाँहरूले नै यो सबै सुरुदेखि आजभन्दा लगभग 10-12 वर्ष अगाडिदेखि उहाँहरूले निरन्तर रूपमा यो सेवा प्रदान गरिरहनु भएको छ र एउटा राम्रो सङ्ग्रहालय र किराँती जातिहरूको पहिचान झल्काउने र खास गरेर हाम्रो एउटा विशेष हाम्रो जातिलाई चिनाउने के लडाउनु हो,
म त आएर यहाँ जिब्रो पड्काउने मात्रै हो। के जाति मुखे थैली हौ,
त्यो नलडाउनु है, राख्नु।
दुई मुखे थैली,
अनि र
कति कति मुखे?
दुई मुखे थैली।
दुई मुखे थैली, दुई मुखे
त्यो तिहारको गीतमा चाहिँ के जाति थैली बोल न लक्ष्मी आमै बोल न भन्थ्यो। नजाने गीत गाउने केटाकेटीहरूले के यस्तो हुन्छ थैली?
पैसा राख्ने, पैसा राख्ने, पैसा राख्ने।
केटाकेटीहरूले त यो के सोध्छन् होला नि, नजान्नु पनि के होइन। लु अझै
अब यस्तै छ बहिनी, आउनुभयो होइन, अब हाम्रो यहाँ भेट भयो।
हजुर,
अब म पनि संयोगले यहाँनिर भेट भयो। यो कता लडी पो पठाउँछ र त के त?
अब यता पनि एकछिन अलिकति दाजु आउनु त। अब केटाकेटीहरूले यो के सोध्छन्, त्यो केटाले त्यो के यो मकैको जुत्तालाई पनि कतिले त पिज्जा खाने केटाकेटी हो, हेर्नु मकै भनेको यस्तो हुन्छ, गाउँमा फल्छ। यो किराँतीहरूको एकदमै हाम्रो प्रचलित, यसबाट त अनेक खण्डको राम्रो राम्रो कुराहरू बन्छ। केटाकेटीहरूले त यो त नाइन यसो कराते खेल्दाखेरि घुमाउने जस्तो पनि लाग्छ होला कतिलाई त।
हो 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 हो, थाहा हुँदैन।
पिज्जा सिज्जा खानेले यस्तो के खा
मकै देखेकै छैन, मकैको बोटै देख्दैन अब।
दाजु यता आउनु त,
कता?
होइन यता
लु लु हेर्नु है, कुनाकानी पस्नु है त्यहाँ दुलासाले।
त्यो लाछाहरू भनेर भनी साध्य रहेनछ, म भन्दिनँ अब थाके होइन।
लाछा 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 लाउने, लाछा, ऊ लाछा पनि छ है।
मेरो कपालै के लाछा लाउने जस्तो छैन, जम्मा लत्ता परेर पशुपतिको बाबाजीको भन्दा पनि लत्ता परिगएको छ, के लाछा लाउनु।
ठिक छ, ठिकै छ।
अब बाँकी कुरा थुप्रै भन्नु छ कि यहाँ हामी त भनेर दाजु तपाईँ पनि अब बुढो मान्छे हुनुहुन्छ, म पनि बुढी मान्छे होइन, लक्का जवान हुनुहुन्छ कि, तर यहाँको बारेमा हामीले बताउँदा तपाईँ बुढो मान्छे, म उमेरले दारा काटी जान्छ, हाम्रो त थुप्रो छ भनेर भनी साध्य छैन।
म बुढो भएँ। ए अँ
फेसबुकमा अहिले हेरिराख्नु, लाइभ हेरिराख्नु भएको मान्छेहरूलाई चाहिँ के भन्छु भने के बजाउँदैछ भट्टा त सहर बजारमा त यस्तै लाग्छ र।
ऊ त्यो ऊ के छ, भटभटे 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 हो।
भटङटङ गर्छ, हाम्रो बोली पनि सुन्दैन। हौ हामी अब यो यहाँको बारेमा बताउँदा बताउँदा थाकी जान्छौँ।
भटभटे।
फुलेन्देको आमाको एकदमै अब जिउ थाक्छ, हाम्रो दाजुको पनि जिउ थाक्छ भनेर भनी साध्य छैन, अलिकति भए पो त। त्यही भएको कारणले मेरो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार, सेवा सेउमिना जोरले सोरले भन्दै अब हामीले भन्ने कुरा यति हो, बाँकी कुरा चाहिँ जम्मै तपाईँहरू यहाँ आएर हेर्नु होला।
हो नि, हो नि, हो नि, हो नि।
हेर्नेले त हेरिहाल्नुभयो, तर पनि अलिकति मनमा राम्रो मन छ र दिमागमा एकदम न के भन्छ पोजिटिभ सकारात्मक कुराहरू एकदम तपाईँसँग छ भन्ने कुरा भने त्यो भिडियो सेयर गर्नु क्या।
पोजिटिभ।
अब सेयर गर्दाखेरि हाम्रो सरकारले पेमेन्ट गर्ने त होइन, तर पनि तपाईँले सेयर गर्नुभयो भने अर्को मान्छेले पनि हेर्छ अनि उसलाई पनि जानकारी मिल्छ। अनि सेयर गर्नु चाहिँ लोभ नगर्नु है, कमेन्ट पनि गर्नु।
कति राम्रो कुरा हो।
त्यो कमेन्ट गर्दा त्यो मोबाइलको मसी सिद्धिँदैन।
कमेन्ट यस्तो छ, अब हाम्रो अहिले फेसबुकमा त एकदमै चाहिँ नि सबैले हेर्नुहुन्छ, सबैले अब हाम्रो के पो हेर्दै हुनुहुन्छ फेरि तपाईँले सामानहरू लानु विचार गर्दै हुनुहुन्छ कि पछि म सबै दिन्छु, सबै म 100 र सबै किनिदिउँला भएन, सबै म किनिदिन्छु अहिले।
हुन्छ लु, त्यसो भने चिन्ता बुझाउँदैछ। भन्नुपर्ने थुप्रै कुरा छ, अब यतिमा अब म भनेर भनिसकेको रहेनछ होइन।
लु लु धन्यवाद है।
अनि अब अन्तिममा चाहिँ के भन्छु भने अहिलेसम्म लाइभ हेरिदिनु धेरै धेरै धन्यवाद। तपाईँहरूले नै माया गर्नुभएको आमा, पुलेन्डेको आमा, छोरा जन्माउनु नसक्ने आमा, म अचम्मको
यस्तो देखेको छ। आफ्नो चाहिँ नदेखाउने, हाम्रो मात्रै।
मैले लिपस्टिक लगाएको छु नि।
आमाको नमस्कार भन्ने सेवा भन्ने हाम्रो शान्तिराम दाजुले धेरै धेरै धन्यवाद भने हाम्रो गायिका नानाहरूलाई बुढी मान्छेको सलाम ठोक्दै आजलाई बाई बाई भन्नु एकदम भित्र खुसी लागेको छ।
ल है, ल है, ल ल ल।
ल त्यति भन्दा है।